कम्बोडिया सीमामा झडप बढ्दै गएपछि थाइल्याण्डले तटीय क्षेत्रमा कर्फ्यू घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देश युद्ध रोक्न सहमत भएको दावी गरेको करिब 2 दिनपछि कम्बोडियासँगको लडाई विवादित सीमा क्षेत्रको तटीय क्षेत्रहरूमा फैलिएपछि थाइल्याण्डले तटवर्ती त्राट प्रान्तमा कर्फ्यू घोषणा गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। गत मे महिनामा भएको झडपमा एक कम्बोडियन सैनिकको ज्यान गएपछि दक्षिण पूर्वी एसियाली छिमेकीहरूबीच यस वर्ष धेरै पटक झडप भइसकेको छ। थाई रक्षा मन्त्रालयका प्रवक्ता रियर एडमिरल सुरशान्त कंगसुरीले कर्फ्यू घोषणा गरेपछि बैंककमा पत्रकार सम्मेलनको आयोजना गर्दै थाइल्याण्ड कूटनीतिक समाधानका लागि खुल्ला रहेको तर वार्ताअघि कम्बोडियाले शत्रुता बन्द गर्नुपर्ने बताएका छन्। थाइल्याण्ड र कम्बोडियाले गएको सोमबारदेखि सीमा क्षेत्रमा धेरै ठाउँमा गोलाबारी गरिसकेका छन्। गत जुलाईमा ट्रम्प र मलेसियाली मध्यस्थकर्तामा समाप्त भएको 5 दिने झडपपछि यो सबैभन्दा तीव्र लडाई हो। यसैबीच थाइल्याण्डको सेनाले सार्वभौम क्षेत्र पुनः दावी गर्न कम्बोडिया विरुद्ध नयाँ आक्रमण सुरु गरेको छ। शनिबार कम्बोडियाले उत्तरी छिमेकी थाइल्याण्डसँगको सबै सिमाना बन्द गर्ने घोषणा गरेको थियो। थाइल्याण्ड र कम्बोडिया बीचको झडप औपनिवेशिक कालमा तय गरिएको झण्डै 800 किलोमिटर लामो सीमा सम्बन्धी विवादका कारण यस महिनादेखि पुनः विवाद चर्किएको थियो।